त्यसलाई यहाँले मध्यनजर गरेर आगामी दिनमा जुन जुन यहाँहरूको पालिकामा रामेछाप जिल्लामा कार्यक्रमहरू सञ्चालन भएका छन्, ती कार्यक्रमहरूबाट भएर गरेका यहाँहरूबाट जुन सुरुदेखि सञ्चालन भएका अवस्थाको चाहिँ गतिविधिहरूको विषयमा यहाँले सबै चाहिँ समग्र रूपमा ती विषयवस्तुहरूलाई प्रष्ट पार्नुहुनेछ भन्ने जिल्ला समन्वय समितिले आशा पनि गरेको छ, यहाँलाई अपेक्षा पनि गरेको छ। म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु र आगामी दिनमा जुन रामेछाप जिल्ला एउटा शैक्षिक क्षेत्रमा हुन त नेपाल सरकारले पनि विभिन्न सरकारी विद्यालयहरूमा कामहरू निरन्तर ढङ्गले शिक्षा क्षेत्रमा लगानी गर्दै आएको छ। तथापि तर गैर सरकारी सङ्घ संस्थाको माध्यमबाट पनि यो कार्यक्रमहरूलाई अत्यन्तै टेवा पुर्याउने, यो सरकारीलाई यहाँहरूको चाहिँ एउटा सहयोग पुर्याउने यो कार्यक्रमको उद्देश्य छ। यसलाई अत्यन्तै तपाईँहरूले चाहिँ विभिन्न चाहिँ व्यक्तिहरूको विभिन्न यी कुराहरू चाहिँ उठेका कुराहरूलाई यहाँले चाहिँ थप परिमार्जन गरेर जहाँ रामेछाप जिल्लाको यहाँहरूको कार्यक्रम 4वटा गाउँपालिकामा रहेछ र अरू गाउँपालिकाहरूमा पनि उमाकुण्ड गाउँपालिका, दोरम्बा शैलुङ् गाउँपालिका र सुनापति गाउँपालिका यहाँहरूको चाहिँ रामेछाप नगरपालिकामा पनि यहाँहरूको कार्यक्षेत्र विस्तार गर्नुहुनेछ र यहाँले त्यो ठाउँमा हामीले गर्नुपर्ने जिल्ला समन्वय समितिको तर्फबाट हामीले गर्नुपर्ने भूमिका यहाँलाई हाम्रो तर्फबाट सहयोग हुनेछ कि यहाँहरूले जसरी अहिले सरकारी तौरबाट कुराहरू उठेका छन् त्यसलाई पनि मध्यनजर गरेर आगामी दिनमा यहाँले चाहिँ अलि वैज्ञानिक खालको अलि परिमार्जन ढङ्गको कार्यक्रमहरू बनाएर यो आफ्नो जुन स्थानीय तहहरूमा जुन गाउँपालिकाहरूमा कार्यक्रमहरू चलेको छ त्यहाँ एकपल्ट यहाँहरू बस्नुभयो भने समग्र रूपमा खाका यहाँले जुन प्रस्तुत गरेको कार्यक्रमको समग्र यो जिल्ला समन्वय एउटा चाहिँ परियोजना सल्लाहकार समितिको बैठकमा त्यो ढङ्गको यहाँ हामीले प्रस्तुत गर्न सक्नेछ। तपाईँहरू यो चाहिँ काम चाहिँ यहाँहरूले जुन जुन पालिकामा अहिले कार्यक्रमहरू छनौट भएर यहाँहरूले सञ्चालन गर्नुभएछ त्यहाँ चाहिँ तपाईँहरूले पूर्ण रूपमा त्यो ढङ्गले त्यहाँ एउटा चाहिँ समीक्षा यहाँले गरेका कामका विषयमा त्यहाँबाट चाहिँ प्रस्तुत चाहिँ गरेर यहाँ आइसकेपछि संलग्न ती पालिकाबाट आएका कुरा चाहिँ यो जिल्ला समन्वय यो सल्लाहकार समितिको बैठकमा यहाँले एउटा पारदर्शी ढङ्गले यहाँले जुन खोजेको हाम्रो चाहिँ स्थानीय तहले हामी जनप्रतिनिधिज्यूहरूले र हाम्रो सरकारवालाहरूले खोजेको कुरालाई नै प्रश्न पार्नेछ। र अलि चाहिँ यो कार्यक्रम चाहिँ मलाई के लाग्छ भने यहाँले सकेसम्म अभिभावक मार्फत पनि यहाँहरूले शिक्षा क्षेत्रमा चाहिँ जुन किसिमको चाहिँ अगाडि चाहिँ कार्यक्रम ल्याउनु भएको छ र हामीले यो शैक्षिक क्षेत्रमा मात्रै हाम्रो लगानी नभएर हामीले विद्यार्थीलाई झिकाउने, सिकाउने, टिकाउने त्यो चाहिँ मुख्य अभिभावक चाहिँ अभिभावकहरूलाई हामीले आय आर्जन खालको चाहिँ एउटा अभिवृद्धि जहाँ आय आर्जनका कुराहरूलाई ल्यायो भने हाम्रा चाहिँ यी कार्यक्रमले चाहिँ पक्कै नै एउटा सफलता मिल्नेछ।
प्यान नम्बरै छैन होला। प्यान नम्बर मिस्टेक भयो।
यहाँले त्यो ढङ्गको चाहिँ कार्यक्रम पनि आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूलाई पनि हामीले चाहिँ जोड गरेर यो कार्यक्रमहरू ल्याउन सक्यौँ भने यो कार्यक्रमको अवश्य नै शिक्षा क्षेत्रमा हामीलाई पूर्ण रूपमा सफल नभए पनि आंशिक रूपमा यो रामेछाप जिल्लाको शिक्षा क्षेत्रमा यसले चाहिँ एउटा कोसे ढुङ्गा एउटा इँटा थप्ने शिक्षा क्षेत्रमा त्यो खालको चाहिँ यहाँहरूले सफलता पाउनुहुन्छ।
प्यान नम्बरै याद छैन। फोन नम्बर यहाँ लेखिदिन्छु दिनुहोस्। तर प्यान नम्बर छ, कण्ठ छैन।
यहाँहरूको लागि सम्पूर्ण स्थानीय तहले र जिल्ला समन्वय समितिको तर्फबाट गर्नुपर्ने समन्वयकारी भूमिकामा हामीले कुनै पनि यहाँहरूसँग चाहिँ कुनै कसुर बाँकी नराखिकन यो क्षेत्रलाई अगाडि बढ्नको लागि हाम्रो चाहिँ प्रयत्न हुनेछ।
प्यान नम्बर त कण्ठ छैन। तपाईँ त्यति।
यति कुराहरू राख्दै।